नमस्कार, कार्यक्रम सम्बोधी मार्गमा यहाँलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन गर्दछु। म प्रस्तोता मिङमा लामा। यो कार्यक्रम प्रत्येक शनिबार बिहान 7 बजे इन्डिजिनियस टेलिभिजन र आइटिभी नेपालबाट हेर्न सक्नुहुनेछ। हामीले यस कार्यक्रममा बौद्ध दर्शन, बौद्ध धर्मको विविध पक्षको बारेमा चर्चा परिचर्चा गर्नुको साथै बौद्ध व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। सोही क्रममा आज पनि हामी बौद्ध व्यक्तित्वको साथमा उपस्थित भइसकेका छौँ। आजको हाम्रो पाहुना हुनुहुन्छ आनी याङचेन डोल्माज्यू। उहाँसँगको कुराकानीलाई अगाडि बढाउनुभन्दा पहिले उहाँको बारेमा छोटो जानकारी दिन चाहन्छु। उहाँ बारा जिल्ला अम्लेखगञ्जमा अवस्थित अहिंसावादी साङ्गे छोइलिङ बौद्ध गुम्बाको प्रमुख हुनुहुन्छ भने नेपाल अहिंसावादी बौद्ध धर्म विश्वशान्ति चक्र सङ्घको केन्द्रीय उपसचिव हुनुहुन्छ। त्यसैगरी उहाँ बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिको सदस्य पनि हुनुहुन्छ। उहाँले समाजशास्त्रमा स्नातक तथा त्रिभुवन विश्वविद्यालयबाट बौद्ध अध्ययनमा एमए गर्नुभएको छ। उहाँले अहिंसावादी साङ्गे छोइलिङ गुम्बामा कक्षा 5 सम्मको विद्यालय सञ्चालन गरी शिक्षाबाट वञ्चित भएका 50 जना बालबालिकाहरूको हेरविचार तथा बौद्ध शिक्षा लगायत भौतिक शिक्षा पनि प्रदान गरिरहनु भएको छ। त्यति मात्र होइन, नेपाल अहिंसावादी बौद्ध धर्म विश्वशान्ति चक्र सङ्घद्वारा सञ्चालित राष्ट्रव्यापी अभियानका अभियन्ता भई नेपालका 75 जिल्लाको भ्रमण गर्नुभई बौद्ध ज्ञानको प्रचार गर्नुभएको थियो भने उहाँले 7.5 महिनासम्मको न्यूने मौन व्रत सम्पन्न गर्नुभएको थियो। उहाँ विभिन्न सङ्घ संस्थामा आबद्ध भई समाजसेवाको कार्यमा समेत सक्रिय रही आउनुभएको छ। साथै उहाँले भजनहरूको माध्यमबाट पनि बौद्ध शिक्षालाई समाजमा फैलाइरहनु भएको छ। हाल भारतको हिमाचल प्रदेश धर्मशालामा अवस्थित डोल्मालिङ आनी गुम्बामा अध्ययनरत समेत हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्ते आनी।
नमस्कार।
कार्यक्रममा यहाँलाई स्वागत गर्छु।
धेरै धेरै धन्यवाद यहाँ लगायत यहाँको सम्पूर्ण टिमलाई। म त एउटा कुनै विषयको विज्ञ पनि होइन, यस्तो जान्ने मान्छे पनि होइन, तैपनि यहाँले आफ्नो कार्यक्रममा बोलाएर आफ्नो कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि हृदयदेखिबाट नै आभार व्यक्त गर्न चाहन्छु।
आजभोलि चाहिँ हाल के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ?
अहिले चाहिँ हाम्रो ढोल्मालिङबाट चाहिँ अहिले छुट्टी छ। अनि यो छुट्टीको समयमा चाहिँ यता गुम्बाको केही कामहरू छन् गर्नुपर्ने, त्यो कामहरूमा अनि त्यसपछि केही विद्यार्थीहरूको लागि केही महत्त्वपूर्ण जुन व्यवस्थापनहरू गर्नुपर्ने कुराहरूमा भागदौड गरिरहेको छु, त्यही कार्यहरूलाई अगाडि बढाइरहेको छु।
हजुर, तपाईँ बारा जिल्लामा अवस्थित साङ्गे छोइलिङ गुम्बाको चाहिँ तपाईँ प्रमुख आनी हुनुहुन्छ होइन? यहाँ चाहिँ 5 कक्षासम्म चाहिँ बालबालिकाहरूको लागि विद्यालय सञ्चालन भइरहेको छ। यो आइडिया भनौँ कि अब के भनौँ, त्यो कसरी आयो तपाईँको दिमागमा?
यो चाहिँ अब यसको अलिकति लामै छ होइन इतिहास। अब यहाँ अब अलिकति सर्टकटमा भन्नुपर्दाखेरि चाहिँ अब हामीले चाहिँ खासमा यस्तो विद्यालय नै अब सञ्चालन गर्छु, खोल्छु भनेर चाहिँ एउटा ठुलो योजना बनाएर, गुरु योजना बनाएर चाहिँ गरेको काम चाहिँ होइन यो। किनभने जब म कक्षा 8 कक्षामा पढ्थेँ त्यतिखेर चाहिँ हाम्रो गाउँमा चाहिँ एउटा महिला भनेपा समिति भन्ने चाहिँ थियो। अनि त्यो समितिबाट चाहिँ अब गुम्बामा, गाउँमा चाहिँ एउटा गुम्बा बनाऊ भन्ने कुरा भयो। अनि त्यसमा चाहिँ गुम्बा चाहिँ अब सुरु गर्ने क्रममा चाहिँ ल अलिकति लेख्ने भनेको चाहिँ अब त्यतिखेर त मलाई निश्चल भनेर चिन्छ अनि चिनिन्थ्यो। अनि निश्चल छ, अब उसलाई चाहिँ अब सचिव राख्नुपर्छ भनेर चाहिँ अनि त्यहाँको आमाहरूले चाहिँ अनि त्यो सानो उमेरमै अब 7-8 कक्षा पढ्ने होइन बेलामा कत्रो त थियो होला, अनि त्यतिखेर नै त्यो गुम्बाको चाहिँ सचिव बनाइदिनु भयो। अनि त्यसपछि चाहिँ हाम्रो गुम्बा बनाउने यात्रा चाहिँ सुरु भयो। अनि त्यसरी बनाउँदै जाँदाखेरि चाहिँ अब विद्यालय पनि हामीले 2062 सालमा चाहिँ अब गुम्बामा एउटा सानो विद्यालय दर्ता गरेर चाहिँ सञ्चालन गर्यौँ। तर त्यो विद्यालय चाहिँ बाहिरको बच्चाहरूको लागि थियो, गाउँ समाजको, किनभने त्यतिखेर म पनि आनी थिएन, हाम्रो समाजमा नि आमाहरूबाट चाहिँ सञ्चालन भएको। अनि बाहिरको बच्चाहरू पढ्ने एउटा सानो विद्यालय थियो। अनि पछि हाम्रो गुम्बा बनिसके पछाडि चाहिँ अनि गुम्बामा चाहिँ बच्चाहरू बढ्ने क्रम भयो। अनि कसैको चाहिँ अब ल न अब यो पढ्दै नपढ्ने भयो, यसलाई चाहिँ गुम्बामा राखिदिनु पर्यो भन्ने जस्तो, कसैको चाहिँ बुवा आमा नहुने अनि ल गुम्बामा राख्दा चाहिँ राम्रो हुन्छ भन्ने, अनि कसैले चाहिँ उसले चाहिँ एउटा केही पनि अब जानेन आफ्नो धर्म संस्कार, ल न अब गुम्बामा राखिदिनु पर्यो भन्दा भन्दा चाहिँ एक दुई दुई गर्दा गर्दै बच्चा चाहिँ थुप्रै भयो। अनि त्यसपछि चाहिँ हामीले भित्रै चाहिँ अनि विद्यालय सञ्चालन गर्नुपर्ने अब बाध्यता जस्तै पनि भयो। अनि त्यसरी चाहिँ हाम्रो चाहिँ विद्यालयको चाहिँ सुरुवात भयो। यो चाहिँ विशेष अब योजनाबद्ध बनाएर सबै कुराको व्यवस्था गरेर गरेको भए चाहिँ यो छुट्टै किसिमको हुन्थ्यो। अब हाम्रो चाहिँ के नि तत्काल जे देख्यो त्यही मात्रै, अब विद्यालय सुरु गर्नुपर्ने भयो भनेपछि हामीले विद्यालय पनि सुरु गरिहाल्यौँ। अब त्यसपछि बस्ने आवासगृह चाहियो, आवासगृहहरूलाई पनि त्यति नै खेर सुरु गर्नुपर्ने भयो। त्यसपछि बाँकी सबै कुराहरूलाई चाहिँ त्यसै गरी नै जोड्दै जानुपर्ने भएर चाहिँ अनि त्यसरी जोड्दै पनि गयौँ। अनि त्यस्तै तरिकाबाट चाहिँ हाम्रो विद्यालय सञ्चालन भइरहेको छ।
अहिले चाहिँ अब त्यहाँ कतिजना बालबालिकाहरू रहेका छन् अनि तिनीहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ आर्थिक रूपमा भनौँ होइन, त्यो कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ अहिले?
अहिले चाहिँ हाम्रो गुम्बामा चाहिँ कक्षा 5 सम्मको चाहिँ व्यवस्था छ, पढ्ने व्यवस्था छ।
हजुर
त्यसमा चाहिँ एक विषय भनेको चाहिँ हाम्रो धर्मलिपि सम्बन्धीको जान्छ भने बाँकी चाहिँ हाम्रो साधारण विद्यालय जस्तै सबै पढाइ हुन्छ।
हजुर।
अनि त्यसपछि 5 कक्षासम्म हामी भित्रै राखेर पढाउँछौँ। 5 कक्षाभन्दा बढी चाहिँ हाम्रो स्कुल पनि छैन अनि व्यवस्थापनहरू पनि नभएको कारणले गर्दाखेरि चाहिँ अनि सरकारी स्कुलहरूमा चाहिँ बाहिर पठाएर चाहिँ बच्चाहरूलाई चाहिँ पढ्ने व्यवस्थाहरू पनि गरिरहेका छौँ। अनि त्योभन्दा बाहेक चाहिँ अब बौद्ध धर्मै सिक्न चाहने, पढ्न चाहनेहरूको लागि चाहिँ हामीले चाहिँ अब ठुलो ठुलो गुम्बाहरू बाहिर इन्डियातिर अब होइन काठमाडौँतिर हामीले अब चिने जानेको गुम्बाहरूमा चाहिँ पठाएर चाहिँ पढाउने काम पनि गरिरहेको छौँ। र अघि नै मैले भने जस्तै कि हामीले चाहिँ अब एउटा गुरु योजना बनाएर चाहिँ अब काम सुरु नगरेको भएर चाहिँ अनि हाम्रो चाहिँ एउटा होइन गुरु योजना बनाउँदाखेरि चाहिँ सजिलो के हुन्छ भन्दाखेरि सबै कुरा फिक्स हुन्छ अनि दाताहरू पनि फिक्स भइसकेको हुन्छ। तर हाम्रो चाहिँ यो काम चाहिँ गुरु योजना बिना नै गरेको भएर चाहिँ तत्काल तत्काल गर्नु परेको भएर चाहिँ हाम्रो चाहिँ त्यस्तो कुनै अब आर्थिक सहयोग हुने त्यस्तो माध्यमहरू त छैनन्। तरै पनि एउटा शुभचिन्तकहरूले होइन अब माया गरेर है बालबच्चाहरू रहेछन् भनेर चाहिँ अब उहाँहरूले चाहिँ बुझेर अनि अहिले चाहिँ अब यो सामाजिक सञ्जालहरू छन् होइन, यो फेसबुकहरूमा पनि हेरेर पनि कतिपयहरूले चाहिँ अनि सहयोग गर्नुभएको छ। अनि त्यस कारण चाहिँ एउटा निश्चित दाताहरू नभए पनि गाउँघरको समाजको चाहिँ पहलबाट, त्यसपछि अनि चिने जानेको व्यक्तिहरूबाट अनि त्यसपछि अब शुभचिन्तकहरूबाट चाहिँ सहयोग गर्नुभएकै आधारमा चाहिँ अहिलेसम्म चाहिँ हाम्रो गुम्बा सञ्चालन भइरहेको छ।
विशेष त खास चाहिँ के हो भने यो हामी तपाईँ स्वयं आनी हुनुहुन्छ, अब यो बौद्ध यो धर्मअनुसार चाहिँ आनी र भिक्षु चाहिँ महिला र पुरुष बिचमा चाहिँ अब समानता छैन भन्छन् होइन। अब तपाईँले आनी भइसकेपछि चाहिँ अब त्यो कस्तो पाउनुभयो, समानता छ या छैन, कस्तो छ?
समाजमा भन्नुभयो कि अथवा या बुद्ध?
समाजमा त हामीले देखेकै छौँ बुद्धकालीन समयदेखिको अहिलेसम्म चाहिँ बौद्ध धर्म मार्गीहरूभित्र विशेष गरी चाहिँ गुम्बामा आनी र भिक्षुहरू बिचमा चाहिँ कस्तो छ, त्यो बुद्धकालीन समयदेखिको अहिलेसम्ममा कस्तो अवस्था छ?
हजुर, महिला पुरुष बिचको समानताको कुरा गर्नुभयो होइन।
हजुर
अब त्यसमा भिक्षु भिक्षुणी बिचको समानताको कुराहरू पनि भन्नुभयो जस्तो लाग्यो। त्यसमा कस्तो छ भने बुद्धको दृष्टि, बुद्धको शिक्षा अनुसारले होइन, अब बुद्धको चाहिँ दर्शन अनुसारले चाहिँ महिला र पुरुष भन्नेमा चाहिँ कुनै किसिमको चाहिँ भेदभाव छैन।
हजुर।
र यो महिलाले गर्न सक्ने, यो पुरुषले गर्न सक्ने, यो महिलालाई यस्तो भन्ने कुराको चाहिँ कुनै पनि किसिमको त्यस्तो किसिमको छेक होइन, बाधा अथवा कुनै पनि किसिमको चाहिँ भेदभावहरू चाहिँ छैनन्। भगवान् बुद्धले चाहिँ महिलालाई पनि उति नै अवसर दिनुभएको छ जति पुरुषलाई। अनि बुद्धत्व प्राप्त गर्ने अवसर भनेको चाहिँ महिलालाई पनि त्यत्तिकै छ, पुरुषलाई पनि त्यत्तिकै छ। र बुद्धत्व भन्ने कुरा चाहिँ जसले अभ्यास गर्यो उसको हो, यो चाहिँ कसैको चाहिँ अब होइन, यो व्यक्तिगत होइन, कसैको पेवा पनि होइन, यो पुरुषले मात्रै प्राप्त गर्न सक्ने महिलाले गर्न नसक्ने भन्ने पनि छैन। जसले अभ्यास गर्यो, जसले चाहिँ यसलाई व्यवहारमा उतार्यो, त्यो चाहिँ उसैको हो। त्यस कारणले गर्दाखेरि चाहिँ बुद्धले चाहिँ महिला र पुरुष भनेर चाहिँ कहिले पनि भेदभाव गर्नुभएको छैन र बुद्ध धर्म अनुयायीभित्र चाहिँ यस्तो किसिमको भेदभावपूर्ण वातावरण पनि छैन। गुम्बाहरूमा पनि त्यसरी चाहिँ आनीलाई अलग किसिमको व्यवस्था, अब लामालाई अलग किसिमको व्यवस्था भनेर चाहिँ त्यसरी छुट्याइएको, भेदभाव गरेको चाहिँ छैन र मैले पाएको पनि छुइनँ।
तर अनि यसमा त्यसो भए त अब जस्तै आनीलाई चाहिँ अब शीलहरूको कुरामा चाहिँ पुरुषलाई भन्दा धेरै छ होइन, भिक्षुहरूलाई कम छ। त्यो चाहिँ अब त्यसको मतलब के हो? त्यो किन बढिरहन गयो? त्यो भेदभाव हो कि अब त्यो के कारणले चाहिँ त्यो यस्तो शीलहरू चाहिँ बढिरहन गयो?
शीलको विषयमा चाहिँ अब भिक्षुलाई भन्दा भिक्षुनीलाई शील बढी त्यो चाहिँ अब छ, त्यो हामीले अब पालना पनि गर्नुपर्ने हुन्छ। तर त्यो चाहिँ कस्तो हो भन्दाखेरि समानताकै कुरा गरिरहँदाखेरि चाहिँ यहाँनिर हामीले एकदमै सोच्नुपर्ने कुरा हुन्छ। समानताकै कुरा गर्नुपर्दाखेरि चाहिँ धर्मशास्त्र अनुसारले भेदभाव छैन, बुद्धकै शिक्षामा भेदभाव छैन, बुद्धले भेदभाव गर्नुभएको छैन, बुद्धको नियमले पनि भेदभाव गरेको छैन। तर कतिपय अवस्थामा चाहिँ देश, काल, परिस्थिति, समय अनुसारले पनि ती कुराहरूमा चाहिँ प्रभाव पर्ने देखिन्छ। उदाहरणको लागि कस्तो छ एउटा के उदाहरण पनि राख्न चाहन्छु भने, जस्तै कि सधैँभरि दौड प्रतियोगितामा भाग लिइरहेको पुरुष र कहिले पनि त्यो दौड प्रतियोगितामा भागै नलिएको एउटा महिला दुईजनालाई चाहिँ ल अब दौडिनुहोस् भनेर चाहिँ उहाँहरू दुईजनालाई दौडमा सहभागी गरायौँ भने त्यसमा चाहिँ 100% पुरुषले नै जित्ने हुन्छ, महिलाले चाहिँ त्यो विषयमा जानेकै हुँदैन। अनि त्यसमा समानता, तपाईँहरू दुवै बिच समानता छ, दौडिनुहोस् भनेर त भएन होइन। त्यस कारणले गर्दा त्यो चाहिँ समानता भन्दा पनि त्यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा समताको आवश्यक पर्छ, एउटा करुणा। समता भन्नाले चाहिँ अब त्यो दौड प्रतियोगितामा चाहिँ जुन भाग लिइरहेको महिला र फेरि भाग लिइरहेको पुरुष त बराबरै दौडिन सक्छ, तर नसक्ने महिलाको लागि चाहिँ के गर्नुपर्ने हुन्छ भने त्यो अनुसारको चाहिँ उहाँलाई चाहिँ वातावरण सिर्जना गरेर त्यो सक्षम भएपछि चाहिँ सँगसँगै दौडिन सक्ने हुन्छ। जस्तै उदाहरणको लागि चाहिँ एउटा सानो बच्चा र अनि एउटा ठुलो मान्छेलाई चाहिँ एउटा बार नागेर जाऊ भन्दाखेरि बच्चाले त सक्दैन, ठुलो मान्छेले त नागेर गइ नै हाल्छ। अनि त्यस कारणले गर्दा त्यो बच्चालाई चाहिँ त्यो बार नाग्नको लागि के दिनुपर्ने हुन्छ, एउटा सानो मुढा जस्तो राखिदियो भने त उसले पनि त्यो नागेर जान्छ नि त। हो, त्यस्तै चाहिँ महिला आफै चाहिँ असक्षम भएर चाहिँ होइन है, महिला आफै चाहिँ कमजोर भएर पनि होइन, किनभने पहिल्यैदेखि चाहिँ महिलाले चाहिँ सक्दैन, महिला चाहिँ अब यस्तो हो भनेर चाहिँ समाजमा चाहिँ चलिआएको नियमहरूले चाहिँ महिलाको चाहिँ हातहरू खुट्टाहरू बाँध्ने र कुण्ठित हुने यस्तो अवस्थाको सिर्जना भएको कारणले गर्दा चाहिँ भगवान् बुद्ध चाहिँ त्यतिखेर चाहिँ एकदम उपायवान हुनुहुन्थ्यो। त्यो उपायको लागि महिलाहरूको प्रति चाहिँ करुणै राखेर, अनि महिला आफै असक्षम भएर चाहिँ होइन कि महिला चाहिँ महिलाबाट चाहिँ महिलालाई चाहिँ पुरुषबाट चाहिँ अलिकति के भन्छ
बचाउ होइन, अप्ठ्यारो।
अप्ठ्यारो भएर पुरुषबाट चाहिँ हानि हुन सक्ने भएर त्यो कुरालाई चाहिँ मध्यनजर गरेर चाहिँ महिलालाई चाहिँ बढी, आनीलाई चाहिँ भिक्षुनीलाई चाहिँ बढी शील अनि पुरुषलाई चाहिँ त्योभन्दा अलिक कम शील। अब बुद्धकालीन समयमा पनि जुन कपिलवस्तुबाट चाहिँ भिक्षुनी सङ्घको लागि आह्वान गर्नको लागि प्रजापति गौतमी लगायत 500 जना चाहिँ शाक्य कन्याहरू चाहिँ भगवान् बुद्ध भएको ठाउँमा वैशालीमा आएर चाहिँ भिक्षुनी बन्नु पर्यो भन्नु हुँदाखेरि चाहिँ थोरै त्यहाँनिर चाहिँ भगवान् बुद्धले चाहिँ एकछिन चाहिँ रोक्नु भएको थियो। अनि दुई तिनपल्ट आनन्दको अनुरोध पश्चात चाहिँ भगवान् बुद्धले चाहिँ भिक्षुनीले बन्न पाउने चाहिँ अवसर दिनुभयो। त्यसको मतलब चाहिँ कतिपयले चाहिँ भिक्षुनी बन्नलाई चाहिँ नदिनु भएको भन्ने पनि भन्ने गरिन्छ, तर त्यस्तो होइन। त्यतिखेरको समयमा चाहिँ 500 जना शाक्य कन्याहरू पनि भिक्षुनी बन्नलाई चाहिँ आउनुभएको। त्यतिखेर चाहिँ सङ्घमा चाहिँ 500 जना चाहिँ 500 जनाभन्दा बढी नै अब शाक्य कुमारहरू पनि भिक्षु सङ्घमै थियो। सङ्घको नियममा पनि अलिकति सङ्घमा चाहिँ त्यतिखेर अलिकति विचलन पनि आउन सक्छ कि भन्ने हिसाबबाट चाहिँ थोरै एकछिन अविलम्ब चाहिँ गर्नुभएको हो। त्यस कारणले चाहिँ भगवान् बुद्धले भेदभाव गर्नुभएको भन्ने चाहिँ होइन। त्यसमा अनि 8वटा नियमहरू राखेर, हजुर,
हजुर, आठवटा किन चाहिँ बढी आनीलाई भिक्षुनीलाई चाहिँ बढी नियम राखिएको थियो, त्यो के कारण होला नि?
त्यसमा चाहिँ 8वटा अष्टगरु धर्म भनेर चाहिँ हो।
हजुर,
त्यसो भए चाहिँ 8वटा नियमहरूलाई पालना गरे पश्चात चाहिँ अनि गऱ्यो भने चाहिँ अनि भिक्षुनी बन्न पाउने भनेर चाहिँ त्यतिखेर चाहिँ गर्नुभयो। त्यसमा पनि त्यही कुरा आउँछ कि जस्तै कि एउटा साधारण साधारण मान्छे चाहिँ बाटोमा हिँडिरहेको छ भने कोही मोटरसाइकल आएर चाहिँ अनि उसलाई ठक्कर दिन्छ भने त्यो व्यक्तिको त गल्ती हुँदैन नि। हो, त्यस कारणले महिला चाहिँ आफै चाहिँ अब त्यो असक्षम भएर गाह्रो भएर महिलालाई चाहिँ हेप्ने त्यो हिसाबबाट चाहिँ होइन। त्यो अष्टगरु धर्म पनि त्यसको लागि चाहिँ सुरक्षाको कवचको रूपमा महिलालाई चाहिँ, जस्तै कि त्यसमा नियमहरू धेरै छन्, जस्तै कि पुरुषलाई सम्मान गर्नुपर्ने अथवा चाहिँ आफूभन्दा सानै भए पनि भिक्षुलाई चाहिँ सम्मान गर्नुपर्ने जस्ता नियमहरू छन्। त्यो नियम किन भन्दाखेरि जुन व्यक्तिलाई हामी सम्मान गर्छौँ अनि त्यो व्यक्तिले चाहिँ कहिले पनि हामीलाई कुदृष्टिले हेर्दैन।
हो, हजुर।
जो व्यक्तिलाई चाहिँ हामीले सम्मान दिन्छौँ उहाँले चाहिँ हेर्नुहुन्न। अनि त्यस्तो पुरुषहरूलाई चाहिँ सम्मान दिएपछि चाहिँ उसलाई सिधै चाहिँ अब नराम्रो दृष्टिले हेर्ने, नराम्रो व्यवहार गर्ने सोच आउन पनि सक्दैन। त्यो चाहिँ महिलालाई चाहिँ हेपेर होइन, महिलालाई चाहिँ गिराएर होइन, सानो बनाउने हिसाबमा होइन कि अब भगवान् बुद्ध चाहिँ करुणावान हुनुहुन्थ्यो अनि उपायको लागि चाहिँ महिलालाई चाहिँ अझ सशक्त बनाउनको लागि, अझ चाहिँ सुरक्षित बनाउनको लागि चाहिँ उहाँले चाहिँ त्यो किसिमको चाहिँ 8वटा नियमहरू बनाउनु भएको। यो होइन कि अब महिला चाहिँ कमजोर भएर अब महिलाले चाहिँ अब गर्नै नसक्ने हो भने चाहिँ उहाँहरूले चाहिँ त्यो प्राप्त गर्नै नसक्ने, बुद्धको पथमा हिँड्नै नसक्ने हो भने भगवान् बुद्धले त्यतिखेर चाहिँ त्यो नियम दिनु नै हुन्थेन होइन। महिलाहरू भिक्षुनी बन्न पाउँछ भनेर भन्नु नै हुने थिएन। त्यसै कारणले चाहिँ संसारमा चाहिँ यदि अहिलेको महिलाको अवस्था त यस्तो छ भने त्यतिखेर कस्तो थियो होला होइन। अब एकदमै कठिन अवस्था थियो। त्यस्तो अवस्थामा नि महिलालाई चाहिँ भिक्षुनी बन्न पाउनु भनेको चाहिँ त्यो चाहिँ भगवान् बुद्धले चाहिँ महिला स्वतन्त्रताको लागि चाहिँ पहिलो कदम नै राख्नु भएको हो। त्यस कारणले चाहिँ यो कुरा चाहिँ एकदमै समान छन्।
महिलालाई गर्ने नियमदेखि लिएर सबै कुराहरू जोड्दै गर्दाखेरि अहिले पनि हाम्रो समाजमा कस्तो छ भने अब म सिधा साधारण भाषामा भन्दा महिनावारी हुन्छ जब महिलालाई, त्यतिखेर चाहिँ महिला आफैले पनि विभिन्न पूजाआजा गर्ने त्यस्तोहरूमा चाहिँ हामी टाढा बस्छौँ कि अब त्यो चाहिँ खास धर्ममा त्यो छ कि छैन। अब आनीहरू यो गुम्बामै चाहिँ कस्तो छ यो यस्तो यो महिनावारी विभिन्न त्यो भइरहेको बेला चाहिँ?
यो अब अघि नै हामीले भेदभावको कुराहरू गऱ्यौँ होइन। अब भेदभाव छैन भनिसकेपछि यसमा चाहिँ कस्तो भन्ने त्यस्ता रूढिवादी कुराहरूलाई पनि के भन्छ मान्यता दिँदैन। यो बार्ने नबार्ने भन्ने कुराहरू हुँदैन। हामी चाहिँ एकदमै सहज रूपमा नै पूजापाठमा सहभागी हुने अनि त्यो कुराहरूलाई चाहिँ हामीले चाहिँ सहजै रूपमा चाहिँ त्यो नबार्ने यस्तो किसिमको चाहिँ त्यो चलनहरू छन् हाम्रो भित्र चाहिँ। त्यस्तो कुनै पनि किसिमको चाहिँ बार्ने छुट्याउने चलनहरू चाहिँ छैन। अब बार्ने नै हो भने अब छुने अब होइन रजस्वला भनिन्छ। अब महिनावारी भनेको चाहिँ एउटा प्राकृतिक कुरा हो, त्यो चाहिँ महिला आफैमा पनि एउटा परिपक्व भएको चाहिँ एउटा समय हो।
हजुर हजुर हो
त्यसमा चाहिँ नराम्रो भन्ने कुरा, छुनु नहुने भन्ने कुरा, बार्नुपर्ने भन्ने कुरा चाहिँ केही पनि छैन। किन भन्दाखेरि एउटा रगत हाम्रो हात काट्दाखेरि रगत बगेको जस्तै हो। अब अहिले तर बुद्ध धर्मभित्र गुम्बाभित्र त्यस्तो नभए पनि तर गुम्बा भनेको चाहिँ समाजकै अङ्ग हो। तर समाजमा चाहिँ यो कुराहरू अझै पनि हट्न सकेको छैनन्। अब हाम्रो नेपालको चाहिँ अब विभिन्न सञ्चार माध्यमहरूबाट चाहिँ धेरै समाचारहरू पनि आइरहन्छ कि अब हाम्रो बर्दियातिर होइन कता अब यो ठाउँतिर चाहिँ अब छाउपडी प्रथाहरू एकदमै रहेको र अहिले पछिल्लो चरणमा चाहिँ छाउगोठहरू भत्काएको भन्ने त्यो कुराहरू पनि एकदमै धेरै आइरहेको छ।
हजुर।
तर छाउगोठहरू भत्काएर मात्रै पनि हुँदैन। सबैभन्दा पहिला छाउगोठ चाहिँ छाउपट्टिको गोठ चाहिँ हाम्रो दिमागभित्र छ हो। त्यो दिमागभित्रको चाहिँ छाउगोठहरू नभत्काएसम्म चाहिँ खासै उपलब्धि हुँदैन। त्यस कारणले चाहिँ पहिला चाहिँ सोच परिवर्तन हुनुपर्छ। सबै मान्छेले चाहिँ यो चाहिँ एउटा रूढिवादी कुरा हो, यसलाई चाहिँ मान्यता दिनु हुँदैन भन्ने कुराको चाहिँ सोच परिवर्तन भयो भने अनि व्यवहारमा परिवर्तन आउँछ। त्यस कारणले गर्दाखेरि चाहिँ बुद्ध धर्मभित्र चाहिँ यस्ता किसिमका कुराहरूलाई चाहिँ मान्यता दिएको छैन।
अब थोरै प्रसङ्ग चाहिँ तपाईँको व्यक्तिगत कुराहरूबाट चाहिँ जोडौँ। पढिरहनु भएको, अब विभिन्न सङ्घ संस्था मार्फत काम गरिरहनु भएको मान्छे एक्कासी आनी बन्ने चाहिँ अब कसरी आयो त्यो सोच होइन? त्यसरी आनी बन्ने क्रममा चाहिँ अनि घर परिवारहरूले तपाईँलाई अब स्वीकृति दियो के थियो?
अब अवश्य पनि अब त्यति सजिलो त थिएन। घर परिवारबाट त स्वीकृति नै थिएन। अब मलाई थाहा थियो कि अब आमाले चाहिँ मान्नुहुन्न भन्ने कुरामा चाहिँ म प्रष्ट थिएँ। किन भन्दाखेरि आमा चाहिँ कस्तो सोच्नुहुन्थ्यो भन्दाखेरि मेरो मनको कुरा जे छ इच्छा त्यो गरोस्, सबै गरोस् होइन, बरु आफ्नो स्वतन्त्र भएर हिँडोस्, तर आनी चाहिँ नबनोस् भन्ने सोच थियो। त्यस कारणले गर्दाखेरि चाहिँ अनि आमाको त्यो सोच भएको कारणले, मलाई थाहा भएको कारणले गर्दा आमाले जानु दिनुहुन्न भन्ने कुरा थाहा पाएर नै अनि मैले चाहिँ घर परिवारमा सल्लाह नगरिकन अलिकति झुटै बोलेर भए पनि अनि म चाहिँ अब आनी बन्नको लागि अनि गएँ। त्यतिखेर चाहिँ 7.5 महिनाको न्युने अनि चल्दै थियो। 3 महिनासम्म चाहिँ मैले आमालाई झुटै बोलेर चाहिँ आमा म चाहिँ एउटा कार्यक्रममा छु, अलिकति टाइम लाग्छ भनेर चाहिँ झुटै बोलेर चाहिँ आमासँग झुटै बोलिरहेँ। अनि 3 महिनापछि चाहिँ मलाई के महसुस भयो भने यसरी अब झुटो बोलेर त हुँदैन होइन, आमालाई एक न एक दिन त थाहा नै भइहाल्छ भनेर अनि सोचिसके पछाडि चाहिँ 3 महिना पछाडि चाहिँ मैले आमालाई अनि भने, आमा अब मेरो त अब सोच यस्तो छ, म त आनी बन्छु भन्दाखेरि आमा धेरै रुनुभयो। आमा धेरै रुनुभयो। अनि आमाले के भन्नुभयो भने तिमी यति धेरै अब पढ्यो, अब आफ्नो खुट्टामा उभिन सक्ने पनि भयो, अब काम गरिरहेछौ, अब घर परिवारलाई हेर्नुपर्ने जेठी छोरी, सबै भाइ बहिनीको जिम्मेवारी भएको मान्छे, अब यति सबै कुरा गर्दा गर्दै पनि हामीले यति स्वतन्त्रता दिँदा दिँदै पनि अब सबै कुरा चाहिँ छोडेर सबै कुरालाई त्यागेर अनि तिमी आनी बने, फेरि आनी बनेर के गर्छौ, आनी बनेर अनि त्यसपछि त्यो मुरलो टाउको लिएर चाहिँ तिमी अनि मागेर खाएर हिँड्ने भन्नुभयो कि। अनि त्यतिखेर चाहिँ मैले आमालाई भने, अहिले पनि मलाई त्यो कुरा सम्झिँदाखेरि चाहिँ अलिकति भावुक हुन्छु। अनि मैले आमालाई के भने भने, एकछिन है। अनि मैले अनि आमाले भन्नुभयो कि मागेर खाएको कसरी हेर्नु हो भन्नुभयो। अनि त्यतिखेर चाहिँ मैले के भन्यो भने आमा भगवान् बुद्ध पनि आफ्नो पिता शुद्धोदन पश्चातको चाहिँ राजा बन्नेवाला राजकुमार हुनुहुन्थ्यो। उहाँले चाहिँ के खानै नपाएर चाहिँ लाउनै नपाएर चाहिँ अनि त्यसरी चाहिँ गृहत्याग गर्नुभएको हो त? होइन आमा, त्यो बिल्कुलै होइन। त्यस कारणले गर्दाखेरि चाहिँ भिक्षु भिक्षुणीहरू भनेको चाहिँ माग्ने होइन, दिने हो। भगवान् बुद्धले चाहिँ माग्नलाई होइन, संसारलाई चाहिँ शान्तिको ज्ञान बाँड्नको लागि अनि ज्ञान दिनको लागि चाहिँ गृहत्याग गर्नुभएको हो भनेर चाहिँ मैले आमालाई चाहिँ यसरी सम्झाएको थिएँ। अनि त्यतिखेर चाहिँ आमा साह्रै दुखी हुनुहुन्थ्यो, तर अहिले चाहिँ आमा धेरै खुसी हुनुहुन्छ।
कतिपय आनीहरू चाहिँ छोड्छन् होइन, आनी बन्छन् बिचमा छोड्छन्, आफ्नै तरिकाले हिँडिरहेको हुन्छ। तपाईँ चाहिँ त्यो अब सबै चिज थाहा भइसकेपछि चाहिँ आनी बन्नुभयो, अहिले आनी बन्नुमा सन्तुष्टि हुनुहुन्छ के छ?
अब कसैले अब दबाबले करकापले अब होइन कसैले चाहिँ भनेर आनी बनेको भए त पक्कै पनि म सन्तुष्ट हुने थिएन। त्यो चाहिँ यो मेरो चाहिँ दबाब अथवा बाध्यता होइन, यो चाहिँ मेरो छनौट हो। मैले चाहिँ बुझेर सोचेर सम्झेर आफैले चाहिँ निर्णय लिएर चाहिँ यो मार्गमा अघि बढेको भएर चाहिँ म एकदमै सन्तुष्ट छु र म यो मार्गलाई चाहिँ जीवन पर्यन्त पनि छोड्ने छुइनँ। किन भन्दाखेरि मैले आफैले चुनेर रोजेर चाहिँ यो मार्ग अपनाएको कारणले गर्दाखेरि चाहिँ सन्तुष्ट छु। र के गर्नलाई आनी बनेको भन्ने जस्तो कुरा पनि हुन्छ। अब आनी नै बनिसकेपछि त अब अरू त्योभन्दा के बन्नु पर्यो र होइन। आनी बने अब रियल रूपमा आनी हुन सकौँ।
हजुर।
किन भन्दाखेरि वस्त्र लगाएर म आनीको रूप मेरो आइसकेको छ भने तर त्यसमा चाहिँ व्यवहार पनि आनीकै आओस्, भगवान् बुद्धको शील सदाचारलाई चाहिँ व्यवहारमा लागू गरेर हिँड्न सकोस् र एकमुठी प्राण रहन्जेलसम्म चाहिँ सेवामा लागेर अगाडि बढ्न पाऊँ, यही नै सोचेको छु र यसै गरी सेवा गरिरहन पाऊँ भन्ने चाहिँ विचारले अगाडि बढिरहेको छु।
बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिको पनि सदस्य हुनुहुन्छ होइन? अहिले के भइरहेछ गुम्बा विकासभित्र, अनि तपाईँ पहिला के भइरहेको थियो, अहिले तपाईँ सदस्य भइसकेपछि त्यहाँको खबरहरू, त्यहाँको विवरणहरू कस्तो छ, के भइरहेछ, यसबारे जानकारी गराउनुहोस्।
गुम्बा विकास समिति भन्नाले चाहिँ अब नामले पनि एउटा स्पष्ट हुन्छ कि बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समिति।
हजुर
बौद्ध दर्शनको चाहिँ प्रवर्धन गर्ने र गुम्बाहरूको चाहिँ विकास गर्ने चाहिँ यसको ध्येय हो, यसको मूल उद्देश्य हो र यसै अनुरूप चाहिँ कार्यहरू पनि भइ नै रहेको छ। अब योभन्दा म सदस्य हुनुभन्दा अगाडि पनि विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेकै थिए र अहिले पनि सञ्चालन भइ नै रहेको छ, जसमा चाहिँ यो थाङ्का तालिम, त्यसै गरी आम्जी तालिम, त्यसै गरी अब आनीहरूको लागि नेतृत्व विकास गर्ने भनेर चाहिँ आनीहरूको चाहिँ नेतृत्व विकास गर्ने किसिमका चाहिँ तालिमहरू पनि गत वर्षदेखिबाट चाहिँ सञ्चालन भइरहेकै छ।
हजुर
त्यति मात्रै नभएर चाहिँ गुम्बाहरूलाई, विभिन्न गुम्बाहरूलाई चाहिँ जति सक्दो सक्ने चाहिँ थोरै भए पनि जुन अनुदानहरू जुन बजेटहरू चाहिँ विनियोजन भइ नै रहेको छ। तर दुःख लाग्दो कुरा चाहिँ के भन्न चाहन्छु भने गुम्बा विकास समितिको अब सदस्य भएपछि पनि हामी त अब धेरै ठाउँमा चाहिँ अब पुग्ने जाने हुन्छ, अब जानुपर्ने पनि हुन्छ। त्यस्तो अवस्थामा चाहिँ अब सबै गुम्बाहरूले चाहिँ आश गरिरहेको हुन्छ कि अब हामीले चाहिँ गुम्बा विकास समितिबाट चाहिँ केही रकम पाओस्, अब केही चाहिँ अब बजेट पायो भने चाहिँ यसरी विकास गर्न पायो हुन्थ्यो भनेर चाहिँ प्रस्ताव राखिरहनु भएको हुन्छ, आश गरिरहनु भएको छ। त्यसमा चाहिँ उहाँहरू चाहिँ अब निराश हुनुपर्ने अवस्था छ। किन भन्दाखेरि नेपाल अधिराज्यभरि चाहिँ 5000 भन्दा बढी गुम्बाहरू दर्ता छन्, तर गुम्बा विकास समितिको चाहिँ बजेट यति कम छ कि, यति कम छ कि त्यो अब थोरै गुम्बाहरूलाई पनि, छानिएका थोरै गुम्बाहरूलाई पनि 2-4 लाख पैसा दिनलाई पनि एकदमै अप्ठ्यारो छ। अनि अब म आफैले पनि 1 2 3 4वटा गुम्बामा चाहिँ अलिकति बजेट लगाउँ भन्दाखेरि पनि त्यो लगाउन सक्ने अवस्था चाहिँ छैन। किन भन्दाखेरि अत्यन्तै थोरै बजेट भएको कारणले गर्दाखेरि। तर गुम्बा, मठ, मन्दिर यो भनेको चाहिँ के हो भन्दाखेरि राज्यको सम्पत्ति हो, राज्यको सम्पदा हो। त्यो चाहिँ गुम्बा एउटा दर्ता भइसकेपछि चाहिँ हरेक साल चाहिँ केही न केही एउटा थोरै भए पनि उसलाई चाहिँ उसको चाहिँ अधिकार हो, एउटा बजेट छुट्याएर चाहिँ उनीहरूलाई चाहिँ सम्वर्धन गर्नको लागि, उनीहरूलाई चाहिँ अगाडि बढ्नको लागि चाहिँ प्रेरित गर्नु नै पर्ने देखिन्छ। तर यो खालको चाहिँ अत्यन्तै थोरै बजेट भएको कारणले गर्दाखेरि चाहिँ यो खालको चाहिँ व्यवस्थाहरू गर्न चाहिँ गुम्बा विकासले सकिरहेको छैन, काम गर्नलाई अत्यन्तै गाह्रो छ। त्यस कारणले चाहिँ यो विषयतर्फ पनि सम्बन्धित निकायहरूको ध्यान गइदिए गुम्बा विकास समितिलाई चाहिँ स्थायी बनाउनको लागि र अलिकति केही ठुलो बनाएर चाहिँ गुम्बाको विकासको लागि, बौद्ध धर्मको चाहिँ प्रवर्धनको लागि चाहिँ अलिक खुला भएर काम गर्न सक्ने वातावरण भयो भने चाहिँ गुम्बा विकास समितिले धेरैभन्दा धेरै चाहिँ गुम्बाहरूको सेवा गर्न सक्छ, गुम्बाहरूलाई बढाउन सक्छ। अहिलेको यो अवस्थामा चाहिँ एकदम न्यून छ, थोरै बजेट भएको कारणले गर्दाखेरि धेरै काम गर्न सक्ने अवस्था चाहिँ छैन।
तपाईँ चाहिँ अब आनी पनि हुनुहुन्छ, गीत सङ्गीतमा पनि धेरै चासो रुचि भएको, अनि भजनहरू गाउनु पनि हुन्छ। पहिल्यैदेखि हामी धेरै सुन्दै पनि आएको हो तपाईँको भजन। भजनहरू गाउने यो गीत सङ्गीतहरूप्रति चाहिँ तपाईँलाई अब रुचि भनौँ या होइन, यो कसरी जाग्यो?
अब एउटा मान्छे भइसकेपछि चाहिँ अब एउटा आफ्नो आफ्नो किसिमको एउटा बानी व्यवहार, आफ्नो आफ्नो किसिमको एउटा रुचि हुँदो रहेछ। मलाई चाहिँ अब सानैदेखिबाट चाहिँ अब अलिकति सङ्गीत क्षेत्रमा चाहिँ अलिकति रुचि भएको कारणले गर्दाखेरि, अब त्यस्तो जान्ने त होइन, तर रुचि भएको कारणले गर्दा त्यतापट्टि चाहिँ अलिकति आकर्षित हुने। अनि फेरि अब आनी बनिसके पछाडि पनि अलिकति त्यो गीत सङ्गीतमै अलिकति इन्ट्रेस्ट भएको कारणले गर्दाखेरि चाहिँ अनि त्यो कुरालाई चाहिँ अनि भजनतिर अलिकति आनी भएपछि अब भजनहरूतिर चाहिँ अलिकति रुचि भएको कारणले गर्दाखेरि चाहिँ अनि त्यतापट्टि चाहिँ अब सोच्ने, अब त्यस्तो केही समय पाइहाल्यो भने पनि अलिकति लेख्ने, लेखिहालौँ, जान्ने नभए पनि एउटा इन्ट्रेस्टले गर्दाखेरि चाहिँ त्यस्तो हुने रहेछ।
अलिअलि लेख्नुहुन्छ, गाउनु पनि हुन्छ। हाम्रो कार्यक्रम मार्फत एउटा तपाईँ आफैले क्रिएसन के गरेको भजन एउटा प्रस्तुत गर्नु न।
यो एउटा भजन चाहिँ मैले गुरु हाम्रो महासङ्घ नायक रिम्पोछे भिक्षु गुरु कर्मज्ञान सागर लामा गुरुजी हुनुहुन्छ, पूजनीय गुरु। अनि गुरु बित्नु भए पछाडि चाहिँ मलाई कस्तो अलिक कस्तो खाली खाली भए जस्तो अनुभव भयो। अनि अलिकति एकदमै त्यो खाली खालीपनमा चाहिँ मलाई कति गुरुको धेरै सम्झनाहरू आउँदाखेरि चाहिँ मैले एउटा भजन अब लेखेको थिएँ। खासै लेख्न पनि आउँदैन, त्यस्तो गाउन पनि आउँदैन, तर एउटा लेखेको थिएँ। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ म त्यो एउटा भजन चाहिँ सुनाउन चाहन्छु। कहाँ मिल्छ र ज्ञान गुरुभन्दा पर, गुरु त्रिकाल बुद्ध गुरु वज्रधर, गुरु नाम जपौँ हर पल हर याम, गुरु नाम जपौँ हर पल हर याम, गुरु भन्दा पर छैन कुनै तीर्थधाम। नमो गुरुवे, नमो गुरुवे, नमो गुरुवे, नमो गुरुवे।
अनि राम्रो भजन लेख्नुहुने, आफैले सङ्गीत भर्नुहुने, लयबद्ध गर्नुहुने, अनि अझै पनि एउटा फेरि होइन राम्रो एउटा भजन गाइदिनुहोस् न फेरि, सुनौ सुनौ मन लाग्यो नि त।
एउटा भजन चाहिँ अब जब म आनी बन्ने बेलामा त्यहाँ चाहिँ मेरो आमा रुनुभएको देखेर चाहिँ अब सबैजना रुनुभएको थियो।
हजुर
त्यतिखेर चाहिँ मैले आँखाबाट चाहिँ एक थोपा आँसु पनि झारिनँ, रोइनँ। किन भन्दाखेरि मैले चाहिँ यसरी चाहिँ अब खुसी भएर चाहिँ एउटा स्वतन्त्रताको मार्ग रोजेको हो नि है। तर जब म आफ्नो गुम्बा चाहिँ गुम्बाको चाहिँ नानी बाबुहरू सबै अब आफूले गरिरहेको कामहरू अब त्यो अधुरै छन्, अझै कामहरू बाँकी धेरै छन्, धेरै कुराहरू व्यवस्थापन गर्नुपर्ने छ। तर त्यो सबै कुराहरूलाई चाहिँ छोडेर चाहिँ जब म चाहिँ अब ढोमालिङमा पढ्न जानु पर्यो, त्यतिखेर चाहिँ म एकदमै दुःख लाग्यो।
हजुर
अनि के गर्ने होला जस्तो लाग्यो। अनि जाँदा यति रोएँ कि म धेरै रोएँ म। अनि त्यतिखेर चाहिँ एउटा फेरि एउटा लेख्न मन लाग्यो कि एउटा जीवन त के हो र, एउटा यात्रा त हो जस्तो लाग्यो।
हजुर।
अनि एउटा यात्रा भनेर चाहिँ एउटा थोरै मलाई आइरह्यो कि, अनि त्यो चाहिँ म अहिले सुनाउन चाहन्छु। हिँड्दछ यात्री छिचोली पहाड पर्वत जङ्गल, हिँड्दछ यात्री छिचोली पहाड पर्वत जङ्गल, बोकेर आस अबको यात्रा हुनेछ मङ्गल। यात्रा गर्दै जाऊ, यात्रा गर्दै जाऊ, समेट याद बोकेर साहस जङ्घार तर्दै जाऊ। बस एक ताल बस एक सुर बस एउटै धुनमा, बस एक ताल बस एक सुर बस एउटै धुनमा, खोज्दैछ यात्री आफैलाई यहाँ एकान्त कुनामा। यात्रा गर्दै जाऊ, यात्रा गर्दै जाऊ, समेट याद बोकेर साहस जङ्घार तर्दै जाऊ, समेट याद बोकेर साहस जङ्घार तर्दै जाऊ।
अद्भुत छ, अद्भुत छ तपाईँको शब्द भाव सबै होइन। अनि यो यति राम्रो भजनहरू चाहिँ अब यतिकै राख्ने हो कि अब भजन रेकर्ड गर्ने त्यो के सोच छ अनि तपाईँको?
अब रेकर्ड गर्ने सोच त छ अब, तर अब हामी चाहिँ अब के भने अब आनी हो, अनि अब हामी त अब त्यति अब हरेक कुराले सम्पन्न त हुँदैन हामी आनीहरू होइन।
हजुर।
अब त्यो त अब शुभचिन्तकहरूले अब दाताहरूले सोच्ने कुरा हो। अब दाताहरूले चाहिँ अब सहयोग दिनुभएको अवस्थामा चाहिँ अब तुरुन्तै यी भजनहरू चाहिँ रेकर्ड गर्ने तयारीमा लाग्नेछु।
हस्, अनि अब कार्यक्रमले अलि नेटो काटेको अवस्था छ, अब कति कुराहरू गरौँ जस्तो अब माहौल राम्रो भइरहेको थियो। अब अन्त्यमा तपाईँलाई केही मनमा लागेको कुरा छ भने मैले सोध्न बिर्सेका कुराहरू?
अब कुरा त अब धेरै नै थिए होइन, अब गरिरहनै लाग्छ, तर अब समयको पनि अभाव छ। अब त्यसलाई मध्यनजर गर्दै अन्त्यमा चाहिँ म के भन्न चाहन्छु भने भगवान् बुद्ध जन्मिएको देश नेपाल भनेर हामी नेपालीहरू अत्यन्तै गर्व गर्छौँ। यो गर्व गर्ने कुरा पनि हो र कसैले चाहिँ अब भगवान् बुद्ध चाहिँ अब इन्डियामा जन्मियो के यस्तो गर्यो अथवा के भन्यो भने हामी कति धेरै रिसाउँछौँ अनि जुर्मुराउँछौँ। त्यो राम्रो कुरा पनि हो, तर त्यति मात्रैले चाहिँ अब पुग्दैन, हुँदैन। जति हामी भगवान् बुद्ध चाहिँ नेपालमा जन्मिएको हो भनेर गर्व गर्छौँ, त्योभन्दा चाहिँ धेरै चाहिँ भगवान् बुद्धले चाहिँ के शिक्षा दिनुभएको छ, उहाँले चाहिँ हामीलाई चाहिँ कस्तो बाटो देखाउनु भएको छ त्यो बाटो चाहिँ सोच्नुपर्ने, त्यो शिक्षाको बारेमा चाहिँ हामीले मनन गर्नुपर्ने, अध्ययन गर्नुपर्ने अत्यन्तै आवश्यक छ। किन भन्दाखेरि बुद्धको शिक्षाहरू भनेको चाहिँ यस्तो होइन कि हामीलाई बोझिलो बनाउनको लागि, हामीलाई चाहिँ खर्चिलो बनाउनको लागि, अप्ठ्यारो बनाउनको लागि होइन। हाम्रो जीवनलाई चाहिँ सहज है, अनि हाम्रो जीवनलाई शान्त र हामी जे गर्दैछौँ त्यसलाई चाहिँ अझ सुन्दर बनाउनको लागि चाहिँ बुद्धको शिक्षाहरू अत्यन्तै उपयोगी छ। त्यस कारणले चाहिँ तपाईँ जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ त्यहीबाट सुरु गर्नुहोस् भन्छु। त्यहीबाट सुरु गर्नुहोस्, बुद्धका ज्ञानहरूलाई मनन गर्न थाल्नुहोस्। साँच्चै नै यसो गऱ्यौँ भने चाहिँ हामीले हाम्रो जीवनमा परिवर्तन पाउनेछौँ, शान्तिको मार्गलाई भेटाउन सक्नेछौँ। त्यस कारणले गर्दा चाहिँ बुद्धको शिक्षालाई चाहिँ अनुसरण गर्नतर्फ पनि लागिदिनु हुनको लागि चाहिँ म हृदयदेखिबाट नै आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु।
अब भने हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अहिले हामी संवाद गर्दैथ्यौँ अनि याङचेन डोल्माजीसँग। आजको संवाद हजुरलाई कस्तो लाग्यो? प्रतिक्रिया पठाउन नभुल्नुहोला। प्रतिक्रियाको लागि हाम्रो ठेगाना रहेको छ indigeneustelevision@gmail.com। आजको कार्यक्रमबाट म मिङमा लामा पनि बिदा हुन चाहन्छु। नमस्ते।